पानीको हुन्छ शिरमा मूल, मान्छेको हुन्छ कुल। बोटमा हाँसी पाउमा मर्छ पूजाको लाखौं फुल। पानीको हुन्छ शिरमा मूल।
दर्शकवृन्द, तपाईँहरू सबैलाई म शिव मिश्र तथा बोस्टन नेपाल.com को तर्फबाट नमस्कार। दर्शकवृन्द, आज हाम्रो सामु एमालेका नेता तथा पूर्व उद्योग मन्त्री मेरो सामु हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुरा गरौँ। मन्त्रीज्यू, तपाईँलाई बोस्टन नेपाल.कममा स्वागतम।
धन्यवाद छ।
यो तपाईँको औपचारिक भ्रमण कि अनौपचारिक भ्रमण?
अब यो भ्रमण भनेको म चाहिँ नेपालको राष्ट्रिय सहकारी सङ्घको अध्यक्ष पनि हो। त्यही हिसाबले मेक्सिकोमा भएको अन्तर्राष्ट्रिय सहकारी महासङ्घको जनरल एसेम्ब्लीमा भाग लिन हामी गएका थियौँ। त्यो जनरल एसेम्ब्ली भनेको संसारका 92 देशका 248वटा राष्ट्रिय सङ्गठनहरूको साझा सङ्गठन हो, जसमा 1 अर्ब सदस्य छन्। त्यसको कार्यक्रमको 14 नोभेम्बरदेखि 18सम्म त्यहाँ कार्यक्रम थियो। त्यो सकेपछि यही सन्दर्भमा चाहिँ संयुक्त राज्य अमेरिकाको पनि भ्रमण गरौँ, नेपाल यहाँ बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरू सबै यहाँहरू समेत सँग चाहिँ भेटघाट होस् भनेर हामी यता छौँ अहिले।
धेरै खुसी लाग्यो। यो हजुरको पहिलो भ्रमण कि पहिला पनि आउनुभएको थियो?
म संयुक्त राष्ट्रसङ्घको 50औँ जनरल एसेम्ब्लीमा युएनमा भाग लिन गएको थिएँ, त्यहाँ विचार पनि प्रस्तुत गरेको थिएँ। दोस्रो पटक म उद्योग मन्त्री हुँदाखेरि पनि अब यो सान फ्रान्सिस्को र वासिङटनमा छोटो समयको कार्यक्रम थियो। तर बोस्टनको लागि चाहिँ म पहिलोचोटि हो, बोस्टन चाहिँ पहिलोचोटि टेक्दैछु। आजै बिहान आइयो, भोलि बिहान फेरि 7 बजे हिँड्नु छ। यो एक किसिमको नयाँ अनुभव भइरहेछ मलाई।
अनि अमेरिका भ्रमण गर्दाखेरि कस्तो लाग्यो तपाईँलाई? नेपालको गतिविधि र अहिले अमेरिकामा देख्नुभएको त्यो के फरक पाउनुभयो?
नेपाल र अमेरिकामा एउटा त नेपाल प्रति व्यक्ति आयको हिसाबले $680 प्रति व्यक्ति आय भएको देश, अमेरिका नियर अबाउट $40,000 पर क्यापिटल इन्कम भएको देश। क्षेत्रफलको हिसाबले नेपाल 1,47,181 वर्ग किलोमिटर क्षेत्रफल भएको देश, अमेरिका 90 लाख वर्ग किलोमिटरभन्दा बढी भएको देश। पपुलेसनको हिसाबले नेपाल 30 मिलियन र अमेरिका चाहिँ 30 करोडभन्दा पनि बढी, 32 करोडभन्दा बढी जनसङ्ख्या भएको देश। र नेपाल र अमेरिकाको विकासको स्तर धेरै फरक। त्योभन्दा पनि ठुलो फरक चाहिँ मैले के पाएँ भने अमेरिकामा नियम कानुन अत्यन्त कडाइका साथ लागू गर्ने र नागरिकहरूले पनि पालना गर्ने कुरो मैले पाएँ। नेपालमा चाहिँ ऐन कानुन राम्रै बनेको भए पनि त्यसलाई चाहिँ पालना गर्ने र चाहिँ कर्तव्य पालना गर्ने कुरामा चाहिँ धेरै कुरो हामीले सिक्न बाँकी रहेछ भन्ने कुरो चाहिँ मैले अनुभव गरेँ।
त्यो नियम कानुन पालना नगर्ने दोष के जनताहरूलाई दिन चाहनुहुन्छ कि के छ, कस्तो छ?
अब मुख्य कुरो के छ भने गाडी कसरी हिँड्छ भन्ने कुरा इन्जिनमा भर पर्छ र चाहिँ मूल कुरो सबै नीतिको माउनीति राजनीति भएको हुनाले राजनीतिक नेतृत्वले त्यसको चाहिँ मूल जवाबदेही बोक्नुपर्छ, राज्य सञ्चालन गर्ने मान्छेहरूले जवाबदेही बोक्नुपर्छ। त्यसमा पनि मूल व्यक्तित्वले, किनभने मुख्य घरको मूली यदि इमान्दार छ, समर्पण भाव भएको छ, स्वच्छ छविको छ र चाहिँ स्वच्छ छविका साथ आफ्नो सिप क्षमतालाई इमान्दारीपूर्वक प्रयोग गर्छ भने बाँकी परिवारका सदस्यले पालना गर्छन्। त्यसैगरी राष्ट्रका कार्यकारी प्रमुखहरू, राष्ट्रका चाहिँ मूल नेतृत्व सम्हालिरहेका व्यक्तित्वहरू, विभिन्न राजनीतिक दलका प्रमुखहरूले इमान्दारीपूर्वक यसलाई चाहिँ नियम कानुनलाई पालना गर्न गराउनुको निम्ति चाहिँ म मेरो मलाई नभनिकन चाहिँ राष्ट्र र जनताको हितको निम्ति राजनेताको रूपमा आफूलाई प्रस्तुत गरे भने हामीले पनि नेपालमा यी कुराहरू विकास गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
अहिले अब देशमा जताततै संविधान बनाउने कुरोको आइरहेको छ, अहिलेसम्म संविधान लेखन भएको छैन। तपाईँहरूलाई जुन जनताले म्यान्डेट दिएर पठाए, तपाईँहरू बाहिर विदेश भ्रमण मात्रै गरिरहनु भएको छ। देशमा संविधान कहिलेसम्म पाउला देशले, केही बताइदिनु?
अब यो संविधान सभाको निर्वाचनमा म निर्वाचनमा उम्मेदवार बनेको हुँ, तर चाहिँ जनताले मलाई छुट्टी दिनुभएको छ। यसपालि म संविधान सभामा छैन, छुट्टी दिनुभएको छ, अरूलाई नै बनाउन दिउँ संविधान भन्नुभएको छ। र जो पुग्नु भएको छ, 601 जना पुग्नु भएको छ, उहाँहरूलाई हामीले भेटघाट हुँदाखेरि तपाईँहरूले जे जिम्मा प्राप्त गर्नुभएको छ त्यसलाई इमान्दारीपूर्वक र चाहिँ समयमा ढिला न्याय दिनु भनेको अन्याय गर्नु हो भन्ने जुन न्यायिक क्षेत्रमा सिद्धान्त छ, त्यसै गरी चाहिँ संविधान निर्माण गर्ने जिम्मेवारी पाउनुभएका तपाईँहरूले चाहिँ इमान्दारीपूर्वक जतिसक्दो चाँडै बनाउनुहोस् भन्ने हामीले सुझाव दिने गरेका छौँ। र चाहिँ त्यो सहकारी आन्दोलनको तर्फबाट पनि, पार्टीको जिम्मेवारीको तर्फबाट पनि र नेपालको एउटा नागरिक हैसियतले पनि हामी सम्बन्धित सबै राजनीतिक दल र ती दलका चाहिँ संविधान सभाका सदस्यहरूलाई हामीले अनुरोध गरेका छौँ। तर चाहिँ ढिलासुस्ती भएको छ, यसमा जनतामा चाहिँ निराशा पनि हुँदैछ। हामी आशा गरौँ, म चाहिँ अलि आशावादी मान्छे, निराश हुने अब सबै थोक स्वास्थ्यलाई लाभ हुने कुरो सबै खानुहुन्छ, हरेस खानु हुँदैन भन्ने मान्यता राख्ने मान्छे। त्यसले गर्दाखेरि चाहिँ हामी आशावादी के छौँ भने अब आउँदो 6-8 महिनाभित्र संविधान निर्माण होला भन्ने आशा गरौँ।
अहिले भर्खरै केही दिन अगाडि चाहिँ सर्वोच्च अदालतले अब संविधान सभाको चाहिँ समय 6 महिनाभन्दा बढाउनु हुँदैन भनेर दियो। यदि 6 महिनाभित्रमा पनि संविधान बन्न सकेन भने के होला त्यसको अवस्था त?
अब त्यो सर्वोच्च अदालतको यो भावना र स्पिरिटलाई म सम्मान गर्छु, सल्युट गर्छु। तर संविधान सभा भनेको चाहिँ फेरि नेपालको यतिखेरको सबै अधिकार सम्पन्न संस्था हो। त्यसले संविधान बनाउने जिम्मेवारी बोकेको छ, संविधान बनाउन सक्छ र अदालतको दायित्व भनेको चाहिँ बनाएको संविधानलाई व्याख्या गर्ने र त्यो अनुसार लागू गर्ने अधिकार हो। त्यसले गर्दा संविधान सभालाई सुझाव दिन सक्छ, तर डिक्टेट गर्न चाहिँ संविधान सभालाई सक्छ जस्तो लाग्दैन। किनभने संविधान सभा आफै संविधान निर्माताहरू हो। निर्माताले कस्तो काम गरे त्यसको आलोचना हुनसक्छ, त्यसको खण्डन पनि हुनसक्छ, तर अदालतले चाहिँ को जुन स्पिरिट छ, तपाईँहरू ढिलो नगर्नुहोस् है, टाइममा काम गर्नुहोस् भनेर भनेको आशयलाई म सम्मान गर्छु। तर चाहिँ संविधान सभाभन्दा अदालत एक्लै त्योभन्दा माथि पनि होइन र संविधान सभाले अदालतलाई अपमान गर्नु, सम्मान गर्नुपर्छ भन्ने कुरा म मान्छु।
आर्थिक स्थितिमा जाँदाखेरि अब तपाईँ त अब फेरि सहकारी संस्थाको प्रेसिडेन्ट अध्यक्ष पनि, अनि देशमा अहिले भएको जुन अर्थनीति छ, अस्तव्यस्तता छ, अब तपाईँहरू सहकारी संस्थाको तर्फबाट केही पहल हुन्छ कि त्यसको विकास गर्नको लागि?
अब म कहिलेकाहीँ अखिल नेपाल किसान सङ्घको केन्द्रीय कोषाध्यक्ष, महासचिव र अध्यक्ष गरिकन करिब 20 वर्ष दायित्व बोकेँ। पार्टीको जिम्मेवारको हिसाबले पनि चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ महाधिवेशनबाट निर्वाचित भएको व्यक्ति पनि हो र अहिले म राष्ट्रिय सहकारी सङ्घको अध्यक्ष छु र अन्तर्राष्ट्रिय सहकारी महासङ्घको चाहिँ हाम्रो राष्ट्रिय सहकारी सङ्घ सदस्य पनि छ। तर हामीले आग्रह के गरेका छौँ भने नेपालको विकासलाई अहिले जुन पछौटे अवस्थामा रहनु परेको छ, समृद्ध देशको गरिब नागरिक हुने अवस्था जुन भएको छ, यसमा मुख्य दोष भनेको चाहिँ नेपालको आर्थिक स्वरूप कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ भएको गलत नीति हो। किनभने 2007 सालको परिवर्तन भयो, तर आर्थिक, सामाजिक र सांस्कृतिक क्षेत्रमा जसरी परिवर्तन हुनुपर्थ्यो त्यो हुन सकेन। 46 सालको परिवर्तन भयो, त्यसको परिवर्तनको निम्ति 46 सालको आन्दोलनमा उपत्यकासहित बागमतीका 9 जिल्लाको इन्चार्जको हैसियतले त्यो आन्दोलन हाँक्ने व्यक्तिमध्ये म पनि पर्छु। तर हामीले जुन उद्देश्यले अगाडि बढेका थियौँ त्यो अनुसारको आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा जसरी परिवर्तन गर्नु पर्थ्यो, जसरी गतिवान ढङ्गले सामाजिक न्याय र उत्पादन वृद्धिलाई अगाडि बढाउने गरी राष्ट्रिय नीति तय हुनुपर्थ्यो, त्यो हुन सकेन। जसको परिणाम चाहिँ कहिले चाहिँ उग्र वामपन्थी विचारले प्रभावित गर्ने, कहिले चाहिँ अब यथास्थितिवादी दरबारले चाहिँ हस्तक्षेप गर्ने अवस्था सिर्जना भयो। त्यसको निम्ति दोष के हो त भन्दाखेरि हामीले सन्तुलित नीति अपनाउन सकेनौँ। अब हामीले अन्तरिम संविधानले पनि बोलेको छ र आउँदो संविधानको लागि पनि सैद्धान्तिक रूपमा सहमति भएको छ। नेपालको आर्थिक विकासमा सहकारी, निजी र राज्य यो तिनटै अङ्ग अत्यन्त सक्रिय ढङ्गले अगाडि बढ्ने आधार चाहिँ राज्यले, संविधानले, नीति नियमले र राज्य सञ्चालकहरूले बोक्नु पर्दछ। किनभने नेपाल भनेको चाहिँ अहिले विकासको चाहिँ अत्यन्त पछाडिकै अवस्थामा छ। जमिन, जङ्गल, जल, जडीबुटी र जनताको श्रमको हिसाबले, बौद्धिक क्षमताको हिसाबले नेपाल कमजोर देश होइन र साइजको हिसाबले पनि नेपाल सानो सानो भन्छन्, चीन र भारतभन्दा चाहिँ सानो हो, तर विश्वका 160वटा देश नेपालभन्दा साना देशहरू छन्, मध्यम तहको देश हो। त त्यो भएर पनि हामी चाहिँ उत्तरपट्टिको चीन, जो हाम्रो उत्तरपट्टिको छिमेकी 1408 किलोमिटर सिमाना जोडिएको छ, पूर्व पश्चिम दक्षिण भारत छ जसको 1880 किलोमिटर सिमाना जोडिएको छ, त्यो दुवै देश चाहिँ उत्तरपट्टिको चीन दोस्रो ठुलो अर्थतन्त्र छ, दक्षिणको भारत चाहिँ चौथो ठुलो अर्थतन्त्र छ र विकासको रफ्तार भनेको उत्तरपट्टिको चीन 9% ग्रोथमा 32 वर्षदेखि अगाडि बढेको छ भने भारत पनि गत 22 वर्षदेखि 8% ग्रोथ छ। त्यो अवस्थामा नेपालको विकास रफ्तार भनेको चाहिँ अत्यन्त धीमा हुनुको पछाडि भनेको इकोनोमिक मोडलमा भएको, आर्थिक स्वरूपमा भएको समस्या हो। त्यसले गर्दा सहकारी, निजी र राज्य तिनटै अङ्गलाई अगाडि बढाउने गरी छरिएको पुँजी, श्रम, सिप र क्षमतालाई सशक्त ढङ्गले अगाडि बढ्ने र बढाउने गरी चाहिँ राज्यले नयाँ आर्थिक मोडल, तीन खम्बे अर्थनीतिलाई दह्रोसित पक्राउनु पर्छ भन्ने मेरो मान्यता हो।
तर एउटा कुरोमा त हामी अगाडि बढेका छौँ नि, महँगी। हेर्नुहोस् त, यहाँको मान्छेहरूको हप्ताको कमाइ भनेको अब जेनरल निम्न श्रमिक गर्नेहरूको 600-700 डलर हुन्छ भने नेपालमा अब $600 वार्षिक आम्दानी हुने मान्छेहरूको त्यहाँको महँगी र यहाँको महँगी बराबर छ। त्यसमा कस्तो के भन्नु चाहनुहुन्छ?
अब यो अत्यन्त पीडादायी र दुःखद छ। बहुसङ्ख्यक नेपालका श्रमजीवी जनताहरू, खास श्रमजीवी जनताहरू पछाडि परेका क्षेत्रका चाहिँ जुनसुकै कम्युनिटीका पनि जनताहरूमा जुन पीडा छ, यो अत्यन्त डरलाग्दो अवस्थामा छ। र यसलाई चाहिँ एकातिर आय स्रोत घट्दै जाने, अर्कातिर चाहिँ उपभोग गर्ने वस्तुहरूको महँगी हुँदै जाने कुरोको पीडा भोगिरहेको छ। तर यो स्थितिलाई सामना गर्नको लागि के को कारण भएको भन्दाखेरि चाहिँ नेपालको आर्थिक नीतिमा गर्नुपर्ने पर्याप्त सुधारहरू, पर्याप्त चाहिँ परिवर्तन गर्नुपर्ने अवस्था छ, जसमा सामाजिक न्याय र उत्पादकता वृद्धिलाई सँगसँगै कसरी लाने भन्ने विषयको चाहिँ एउटा बहस छ। त्यसले गर्दा हाम्रो आग्रह के छ भने राष्ट्रिय सहकारी सङ्घ लगायतका हामीले अनुरोध गरेका छौँ कि
राष्ट्रिय सहकारी सङ्घले के सरकारलाई कुनै त्यस्तो प्रेसर दिइराखेको छ यसलाई चाहिँ?
हामी चाहिँ उग्र खालका चाहिँ आन्दोलन त गरेका छैनौँ, तर हामीले योभन्दा पहिलेका वर्तमान सम्म 5वटा प्रधानमन्त्रीलाई, गिरिजाप्रसाद कोइराला नेपाली काङ्ग्रेसको प्रधानमन्त्री, प्रचण्ड जो चाहिँ नेपाल नेकपा माओवादीका प्रधान तर्फबाट भएको प्रधानमन्त्री हुनुहुन्थ्यो, माधव नेपाल, जीएन खनाल र वर्तमान भट्टराई सरकारलाई समेत पनि हामीले सहकारी क्षेत्रबाट चाहिँ अत्यन्त महत्त्वपूर्ण 20 बुँदे माग हामीले अगाडि सारेका छौँ कि नेपालको अर्थतन्त्रलाई विकास गर्नको निम्ति, नेपालका जनतासँग छरिएको पुँजी र श्रमलाई भरपुर प्रयोग गर्नको निम्ति
एकपल्ट ती 20 मागहरू के के होला?
ती मागमध्ये मुख्यतया इकोनोमिक मोडल, आर्थिक स्वरूपमा परिवर्तन गर्नुपर्छ र जसमा चाहिँ अब त्यसको के छ भने सामाजिक न्यायका आधार र उत्पादकत्व वृद्धिका आधारहरू जो लगानी गरेर विकास गर्न चाहन्छन् र विद्युत क्षेत्रमा नेपालको भरपुर सम्भावना छ। 50,000 60,000 मेगावाटभन्दा बढ्ता कमर्सियल्ली भाइबल योजनाहरू छन्, तर विद्युत आयोजना चाहिँ मा चाहिँ तोडफोड भइरहेका छ, विकास भइरहेको छैन। र ऊर्जा सङ्कट कस्तो छ भने नेपालको कुल निर्यातको चाहिँ सम्पूर्ण आय चाहिँ हैन पेट्रोलियम पदार्थको भुक्तान गर्न पनि नपुग्ने अवस्था छ। यो अवस्थामा चाहिँ एउटा त लगानीकर्ता र उद्यमशील मान्छेलाई प्रोत्साहन गर्नु पर्यो, अर्को बहुसङ्ख्यक श्रमजीवी जनता जसको उत्पादनको साधन पनि छैन र उत्पादन क्षमता वृद्धिको निम्ति चाहिँ तालिम प्रशिक्षण पनि प्राप्त गरेका छैनन् र त्यो अत्यन्त ऊर्जावान श्रम शक्ति चाहिँ कच्चा श्रम शक्ति चाहिँ अन्तर्राष्ट्रिय श्रम बजारमा चाहिँ अत्यन्त सस्तो मूल्यमा जान बाध्य भएका छन् र चाहिँ तयारी वस्तु र कन्सल्ट्यान्ट चाहिँ आयात हुने कुरो भएको छ। जुन देशले कच्चा पदार्थ र कच्चा श्रम निर्यात गर्छ, तयारी वस्तु र कन्सल्टेन्ट आयात गर्छ, त्यो देश प्रगति गर्न सक्दैन। हो, यसलाई चाहिँ करेक्सन गर्नुपर्छ। सबभन्दा बेसिक कुराहरू यो रहेको छ। र सामाजिक न्यायलाई सम्झँदाखेरि उत्पादन वृद्धिलाई बिर्सने, उत्पादकत्व वृद्धिका आधार बलियो बनाउन खोज्दाखेरि सामाजिक न्याय बिर्सने जुन प्रवृत्ति छ, त्यो दुईटैलाई सन्तुलनकारी ढङ्गले इकोनोमिक मोडल, सहकारी, निजी र राज्य, यो तिनटै क्षेत्रलाई जाँगरका साथ अगाडि बढ्ने आधार निर्माण गर्ने गरी जानुपर्छ भन्ने कुरालाई हामीले चाहिँ त्यो 20 बुँदाभित्र चाहिँ समेटेका छौँ।
मलाई यहाँ एउटा कुरो, हजुर पार्टीगत रूपमा पार्टीको तर्फबाट उद्योग मन्त्री बन्नुभयो। अब जे होस्, तपाईँ उद्योग मन्त्री हुँदाखेरि देशमा कस्तो किसिमको चाहिँ उद्योगका एजेन्डाहरू चाहिँ प्रस्तुत गर्नुभयो, के बताइदिनुहुन्छ कि?
अब त्यसबारेमा हामीले लामो समय म मन्त्री भएर बस्ने समय भएन। नेपाल र इटाली जापानको उस्तै हालत छ, 6-6 महिनामा सरकार फेरिने, करिब 7 महिना म उद्योग मन्त्री भएको हुँ, लामो समय होइन। त्यतिखेर हामीले के गर्यौँ भनेदेखि चाहिँ नेपालको आयातलाई प्रतिस्थापन गर्न, निर्यातलाई बढाउन, रोजगार सिर्जना गर्न, गरिबी निवारण गर्नको निम्ति चाहिँ यी काम गर्नुपर्छ भनेर चाहिँ केही प्रस्तावहरू अगाडि सारेका थियौँ। जस्तै उदाहरणको लागि चाहिँ नेपालमा उत्पादन भएका वस्तुहरू सेना, प्रहरी, जेलमा बसेका मान्छे र सरकारी र अर्ध सरकारी क्षेत्रमा चाहिँ नेपाली कपडाहरू त्योभन्दा अन्तर्राष्ट्रिय मार्केटभन्दा 25% महँगो भए पनि त्यो किन्ने राज्यले, जुत्ता लगायतका, त्यस्तै गरी खाद्य वस्तु जुन चाहिँ सेना प्रहरी लगायतकालाई प्रयोग हुन्छ, किसानले उत्पादन गरेकै बेलामा सोझै राज्यले खरिद गर्ने र सोझै खरिद गर्ने।
एकैछिन मैले तपाईँको कुरा रोकेँ। राज्यले लगानीबाट उत्पादन भएको।